सरकारले अन्तत सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। सूचीकरणका लागि पटक पटक समय दिँदा पनि अटेर गरेको भन्दै सरकारले 2 दर्जन सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको हो, जसमा नेपालमा सबैभन्दा धेरै प्रयोगकर्ता भएका फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर अर्थात् एक्स, युट्युब, वाट्सएप लगायत रहेका छन्। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै सामाजिक सञ्जाल आजैबाट बन्द गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका बमोजिम सूचीकरण गर्न नआएकाले बन्द गर्ने निर्णय लिइएको बताए। उनले सूचीकरण गर्न एक पैसा पनि नलाग्ने र सूचीकरण हुने बित्तिकै सञ्चालन हुने गरी बन्द गर्ने व्यवस्था मिलाउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बताएका छन्।
नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणको लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ। यी सबै आजका मितिदेखि जो चाहिँ हाम्रो सूचीकरणमा आएको छैन, एक पैसा पनि लाग्दैन सूचीकरण गर्न। सूचीकरण गर्न आएपछि चाहिँ त्यो सम्पर्क व्यक्ति तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले तिनीहरू नआएको हो भन्ने मैले बुझ्दछु। किनभने योभन्दा अगाडि पनि नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ संसदमा पेश गरिसकेको थियो। त्योभन्दा अगाडि नै हामीले त्यो समय लाग्ला भनेर स्वनियमनको लागि चाहिँ हामीले सूचना जारी गरेको, सार्वजनिक सूचना जारी गरेको।
सरकारको निर्णयसँगै ठूलो संख्यामा रहेका प्रयोगकर्ताहरू अलमलमा परेका छन्। प्रतिपक्ष दलहरूले भने सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको विरोधमा उत्रिएका छन्। नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले अभिव्यक्ति स्वतन्त्रता नै कुण्ठित गर्न खोजेको आरोप लगाए। सामाजिक सञ्जाल बन्द हुँदा देश अस्तव्यस्त हुने भन्दै उनले सरकारले यो विषय ख्याल गर्नुपर्ने बताएका छन्।
अब सरकारले समयमा काम नगर्ने अनि त्यसपछि त्यसको वातावरण नबनाउने र अभिव्यक्ति स्वतन्त्रतालाई जसरी कुण्ठित गर्न खोजेको छ, यसको हामी विरोध गर्छौँ। यो विषयवस्तु पनि यो नियमन गर्ने जुन विषयवस्तु छ यो त आवश्यक छ। सरकारले राजस्व पनि लिनुपर्ने हुन्छ, नियमन गर्नुपर्ने हुन्छ। तर फेरि यसका लागि सरकारले चाहिँ कहाँ कहाँ समस्या हो, के के हो भन्ने कुरा हेरेर अनि बल्ल अब अहिले फेरि सामाजिक सञ्जाल पुरै भयो भने त देश त अस्तव्यस्त हुन्छ, यो कुरा पनि सरकारले गर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
सदन बहिष्कार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको विरोध गरेको छ। संसदमा बोल्दै रासोपा सांसद अशोक कुमार चौधरीले नियमन र व्यवस्थापन गर्ने कुरामा विमति नरहेको भन्दै बन्द गर्नु जायज नभएको बताए। नेपालमा 90% भन्दा धेरै नागरिकले सामाजिक सञ्जाल प्रयोग गर्ने गरेको भन्दै उनले यसलाई बन्द गर्नु भनेको सर्वोच्च अदालतको परमादेशको समेत विपरीत रहेको बताएका छन्।
सम्मान्य सभामुख महोदय, नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ। यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन। तर सरकार संयमता र कौशल देखाउनुको साटो एक हप्ता दुई हप्ता शैलीको धम्कीमा उत्रेको छ। यो जनहित विपरीत छ।
पूर्व न्यायाधीश एवं साइबर कानुन विज्ञ श्रीकृष्ण अधिकारी डिजिटल युग कुनै देशको भूगोलभित्र सीमित नरहने बताउँछन्। सामाजिक सञ्जालले स्वतन्त्रताको हद पार गरेको र छाडा बन्दै गएको भए पनि त्यसलाई नियमन गर्नुपर्ने उनको तर्क छ। राज्यले आफू विरुद्ध बोल्ने माध्यम बन्द गर्न खोज्दा जनआक्रोश बढ्ने उनी बताउँछन्।
सोसियल मिडियाहरूको नेचर भनेको यो खुला आकाशमा भएका, यिनीहरू खुला डोमेनमा भएका कुराहरू जसले पनि जे पनि गर्न सक्ने, जसले पनि एउटा एप डेभलप न हो। सोसियल मिडियाको प्रयोगमा हामी के गरेका छौँ भने अलिकति लिमिटेसन क्रस हामीले गरेकै अवस्था छ। मैले यहाँलाई कुरा गरेँ नि त, अब कुनै बाछो बाँधेर राखिदियो भने फुस्किएपछि बेपत्ता दौडन्छ नि। पहिला चाहिँ जो जो खुला थिए तिनीहरूभन्दा एकदम बढी दौडन्छ नि, होइन? हामी कहाँ कस्तो छ भने डेमोक्रेसी एक्सर्साइजमा हामीले लिमिटेसन क्रस गरेकै अवस्था छ। त्यो यहाँलाई भन्दाखेरि छाडाहरू पोस्टहरू गर्ने, जे पाए त्यही पोस्टहरू गर्ने, अनि ती कुराहरू नगरेको अवस्था छैन, होइन? अब त्यो गर्दा हामीले के हो भने त्यसको उपचार हुन्छ, यसलाई हामी रेगुलेट चाहिँ गर्नुपर्छ। मैले अब यो छाडै हुन दिने भन्ने त मेरो प्रश्नै छैन। सबभन्दा पहिला सामाजिक सञ्जाल सम्बन्धी अहिले एउटा ड्राफ्ट भएर पार्लियामेन्टमा विचाराधीन छ, त्यसलाई चाहिँ पारित गर्नु पर्यो सबभन्दा पहिला।
सामाजिक सञ्जाल बन्द गर्दा सरकारलाई त हाइसन्चो हुने नै भयो, किनभने अब सरकार विरुद्धका न कुनै कन्टेन्ट भाइरल हुन्छन् न कुनै स्ट्याटस पोस्ट हुन्छन्। तर यसले सामाजिक सञ्जालमा छुट्टै संसार बनाएकाहरूको सामाजिक सम्बन्ध र सम्पर्कमा असर गर्नुका साथै व्यवसाय र स्टार्टअपमा पनि धक्का दिनेछ। सूचीकरण भइसकेका टिकटक, भाइबर, विटक र निम्बज भने निर्वाध सञ्चालनमा आउनेछन्।